मलाई the 48 law of power Robert ग्रिनको मेरो यस तेस्रो पाठबाट भागबाट तपाईँलाई नमस्कार। र यस लबाट चाहिँ हामी चाहिँ के बुझ्न सक्छौँ भने के तपाईँ अरूको नियन्त्रणबाट बच्न सक्नुहुन्छ होइन, यो किताब पढेर, अथवा तपाईँले अरूलाई नियन्त्रण गर्न सक्नुहुन्छ। जस्तै म्याजिक देखाउनेहरूले हुन्छ नि, म्याजिक देखाउनेहरूले चाहिँ तपाईँले बाघ भालुहरू जस्तो हिंसक जनावरलाई पनि उसले आफ्नो नियन्त्रण राखेर अरूलाई प्रदर्शन गरेर आफू फाइदा लिइरहेका हुन्छन्। यसरी नै प्रदर्शन गरेर फाइदा लिने तरिका अपनाउनु सिक्नु नै तपाईँले यस the 48 law of पावरबाट तपाईँले सिक्न सक्नुहुन्छ। र यसबाट तपाईँले कुनै पनि साइकोलोजीबाट तपाईँले कुनै पनि नयाँ धर्म अथवा नयाँ सिद्धान्त भएको नेता, राजनीतिक नेता पनि तपाईँ बन्न सक्नुहुन्छ। तपाईँले अध्ययन अथवा कुनै विशेष रूपमा तपाईँले अध्ययन गर्न सक्नु भएमा अथवा तपाईँले मनन गर्न सक्नु भएमा यो रबर्ट ग्रिनको यस किताबबाट, रबर्ट ग्रिनको the 48 law of पावरको 25औँ नियम तपाईँलाई वर्णन म गर्न गइरहेको छु। यस 25औँ नियममा चाहिँ तपाईँ कुनै पनि कार्यमा कोसिस गर्नुहोस्, कोसिस गरिरहनुहोस्, कोसिस गरिरहनुहोस्। कोसिस गर्दाखेरि तपाईँले कोसिस गर्दा गर्दा कहिले सक्सेस नभएको हुनसक्छ र तपाईँले गरेको कोसिस 99 पुगेको हुनसक्छ र तपाईँले एक कोसिस गर्दाखेरि तपाईँ सक्सेस पनि हुनसक्छ। त्यसैले कोसिस त अब आज भएन भोलि भएन भनेर तपाईँ हार खाना खानुहोस्, तपाईँ कोसिस गरिरहनुहोस्। 99 पैसा हुन्छ तपाईँले कोसिस गर्दा, तपाईँले कोसिस नगर्दाखेरिमा एक कोसिस नगर्दामा तपाईँले सक्सेस नहुन सक्छ। एक कोसिस गर्नाले 100 पुग्छ र तपाईँले सक्सेस हुन सक्छ। र कुनै पनि कोसिस गर्दाखेरिमा तपाईँले त्यो काम गरिरहनु, कोसिस गरिरहनु भएको छ, तर कोसिस गर्दा सक्सेस भएन भने त्यो कोसिसलाई तपाईँले नयाँ नयाँ तरिकाले अपनाउनुहोस्। तपाईँले गरेको जुन तरिका छ भन्दा नयाँ तरिका अपनाउँदाखेरि पनि तपाईँ कोसिस सक्सेस हुनसक्छ होइन। अर्को कुरा, तपाईँले कोसिस भन्दा पनि तपाईँ टुमारो नेभर कम, भोलि कहिले आउँदैन, होइन? जे गर्नु छ अहिले गर्नुपर्छ। भोलिको भोलि भनेर भोलि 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 होइन, never come, tomorrow never come. आज नै जे गर्नु छ कोसिस गर्नु छ भने आजै गर्नुपर्छ। तपाईँ समाज देखेर तपाईँ लाज मान्नु हुँदैन। समाजले यो भन्ला त्यो भन्ला भनेर तपाईँ लाज मानेर कोसिस गर्न छोड्नु हुँदैन। समाजले त जहिले पनि हामीलाई पोइन्ट आउट गरेर हुन्छ। तपाईँले राम्रो काम नगरे पनि नराम्रो काम गरे पनि तपाईँलाई समाजले पोइन्ट गरेर हुन्छ र तपाईँले राम्रो काम गर्यो भने पनि तपाईँलाई त्यहाँ अर्को नराम्रो पक्षले तपाईँलाई ब्लक गर्नेछ होइन। तपाईँले नराम्रो काम गर्यो भने राम्रो पक्षले तपाईँलाई ब्लक गर्नेछ। समाज देखेर तपाईँ लचिलो पनि हुनुपर्नेछ। समाज देखेर समाजले तपाईँलाई कसैले मार्न काट्न आएछ भने पनि तपाईँ लचिलो भएर उसलाई बोलीको माध्यम अथवा कुनै लचिलोपन भएर उसले तपाईँलाई नमस्कार गरेर जान सक्ने तपाईँमा त्यस्तो क्षमता पनि पैदा गर्नुपर्ने हुन्छ। समाजलाई तपाईँले लिड गर्न सक्नुपर्छ। समाजलाई तपाईँको कोसिसले तपाईँले समाजलाई लिड गर्नुपर्छ। जस्तो माओ सेतुङले लिड गर्यो, मोहन चन्द्र कर्मदास दास नाम फर्केर मोहन चन्द्र कर्मदास समथिङ होइन ले गर्यो होइन। त्यसपछि गएर अब बिपी कोइरालाले गर्यो होइन, पछिको माओवादीहरूको प्रचण्डले गर्यो। न्यू जेनेरेसन, न्यू तपाईँले समाजलाई तपाईँले लिड गर्नु सक्नुपर्छ। तपाईँले डराउनु, तपाईँलाई समाजले नडराओस्, तपाईँले डराउन सक्नुपर्छ। तपाईँ परिचित हुनको लागि, तपाईँ समाज तपाईँको नियन्त्रणमा रहनको लागि। जसले पनि आमाबाबाको गुण बोकेर आएको हुन्छ समाजमा जन्मिँदाखेरि, तर जो व्यक्तिले आमाबाबाको गुणभन्दा बेग्लै गुण आफैले पैदा गर्न सक्छ उसले समाजलाई लिड गर्न सक्छ। जस्तो आमा बुवा कुनै व्यापारी थियो भने उसको छोरो लिडर अथवा नेताजी भयो भने नेताजी व्यापार त उसले त्यसै गर्न सक्छ नि। उसको आमा बाउले उसको जिस्ममा उसको नसामा त्यही छ भने उसले गर्न सक्छ, तर नेक्स्ट गर्न सक्नु पऱ्यो नि। त बाबुआमा जस्तो बाबुआमा कुनै डक्टर इन्जिनियर हुनुहुन्छ भने अब तपाईँ अर्को सेक्सनमा जान सक्नु पऱ्यो, किनभने त्यो आमा बाउको त तपाईँ त्यति गर्न सक्नुहुन्छ। तपाईँको त्यो आमा बाउको गर्न सक्ने एबिलिटी जुन आमा बाबाले गर्ने कार्यक्रम त तपाईँले आफैले गर्न सक्नुहुन्छ। आमा बाबा त जस्तो झुसिली किराले आफूलाई परिवर्तन गरेर पुतली बनेर उठ्छ, त्यस्तै बन्न सक्नुपर्छ। समाजले जहिले हामीलाई पोइन्ट आउट गर्छ, समाजले यो गर्छ त्यो गर त्यो गरोस् भनेर हामीले हेर्नु हुँदैन होइन। जस्तो आफ्नो लागि सोच्नुपर्ने हुन्छ, सेल्फिस भन्नाले जस्तो कुनैले खाए नखाएको त समाजले हेर्दैन नि, अनि समाजले त बाहिरी रूपमा उसले जे बाहिर लुगा लगाएको देखाएको छ त्यही देख्छ नि होइन। समाज त त्यो हो नि त। समाजलाई तपाईँले कोसिस गर्नुपर्छ होइन। तपाईँ समाजमा देख्दाखेरि तपाईँ देख्दाखेरि विद्वानले देख्दा तपाईँ विद्वान जस्तो देखियोस्, एउटा शिक्षकले देख्दा शिक्षक जस्तो देखियोस्, तपाईँ एउटा व्यापारीले देख्दा तपाईँ व्यापारी जस्तो होस्, यस्तो तपाईँको गुण होस् जुन गुण चाहिँ सर्वसम्पन्न जसले देख्दा पनि त्यस्तै होस्। त्यस्तो भयो भने तपाईँले समाजबाट तपाईँ कोसिस गरेर तपाईँ समाजबाट शक्तिशाली बन्न सक्नुहुन्छ भन्ने रबर्ट ग्रिनको यस 25औँ नियमबाट हामी पढ्छौँ। समाजमा हामीले अनेकौँ नाटकहरू गर्नुपर्छ र समय परिवर्तन र त्यस परिस्थिति र त्यस ठाउँको परिस्थिति अनुसार हामीले नाटक पनि गर्न सिक्नुपर्छ। जुन नाटक चाहिँ त्यो परिवेश अनुसारको गर्न सकोस्। जस्तो तपाईँ हिमाली भेगमा बस्दै हुनुहुन्छ भने तपाईँ चिसो खालको लुगा लगाएर हुँदैन नि, तपाईँलाई त्यहाँको तातो तातो खालको लुगा लगाउनुपर्छ नि होइन। तपाईँले त्यही भएर तपाईँ कस्तो परिस्थितिमा छ त्यस्तै परिस्थिति अनुसार तपाईँले नाटक गर्नु पनि सिक्नुपर्छ। हो त्यो नै तपाईँको कोसिसको एउटा लक्षण भन्न सकिन्छ। रबर्ट ग्रिनको यो the 48 ल पावरको 26औँ नियममा के भन्छ भने तपाईँलाई कुनै पनि नराम्रो कुरोको आरोप नलागोस्। तपाईँलाई आरोप लागेपछि जस्तो कुनै पनि नेता होस्, कुनै पनि व्यापारी होस्, कुनै पनि व्यक्तिहरूलाई जस्तो महिलाको आरोप, चोरको आरोप अथवा कुनै पनि आरोप लागिसकेपछि तपाईँ त्यो समाजले तपाईँलाई भ्यालु दिँदैन। तपाईँ यदि राजनीति गर्दै हुनुहुन्छ भने तपाईँलाई विश्वासघात, तपाईँलाई कसै पनि तपाईँलाई भोट दिँदैन, यो त यस्तो नराम्रो काम गर्छ नि भनेर पोइन्ट आउट गर्छ होइन। त्यसैले राजनीतिक अथवा कुनै पनि कार्यमा तपाईँलाई आरोप नलागोस्। आरोप लागिसकेपछि तपाईँको आफ्नो फिल्डबाट तपाईँ तल झर्नेछ, तर पछिल्लो अर्को पुस्तामाथि आउनेछ। आरोप लागिसकेपछि तपाईँलाई चोरको, रन्डीबाजीको अथवा कुनै टाँगा डालीको अथवा हत्याको कुनै केस तपाईँलाई आरोप लाग्नु हुँदैन। यदि कुनै आरोप त्यस्तो लागिहालेछ भने तपाईँले त्यस्तो आरोप अर्कोलाई लगाऊ, तपाईँलाई लागेको आरोप अरूलाई थुपार्न सकोस्। र यदि गल्ती नै भएछ, तपाईँबाट गल्ती नै भएछ भने त्यो तपाईँले गरेको गल्ती अर्कोलाई थुपार्न सकोस्। जुन जुनलाई थुपारिन्छ त्यो यदि कमजोरी होस्, जुन त्यसले चाहिँ तपाईँलाई सफाया दिन नसकोस्। त्यसले त्यो विशेष गरेर त्यो चाहिँ हाम्रो विशेष गरेर ठुल्ठुलो राजनीतिज्ञहरू, ठुल्ठुलो धर्मगुरुहरूले त्यस्तोहरूले चाहिँ गर्न सक्छ। जस्तो एउटा कुनै तपाईँ मोटरसाइकल चढ्दै हुनुहुन्छ र तपाईँको कुनै मोटरसाइकल एक्सिडेन्ट पऱ्यो र मान्छे मऱ्यो अथवा मरेर एक्सिडेन्ट पऱ्यो भने तपाईँसँग लाइसेन्स छैन भने तपाईँ लाइसेन्स भएको व्यक्तिलाई ल्याएर तपाईँले त्यो मोटरसाइकलमा मैले चलाएको हो भनेर तपाईँले थुनामा राखेपछि उसले लाइसेन्स भएपछि त त्यति उसलाई कानुनी रूपमा त लाग्दैन नि तपाईँलाई, उसलाई त कानुनी रूपमा त्यति कानुन त त्यति कानुनले पक्रिँदैन नि त। तपाईँसँग लाइसेन्स छैन त कानुनले तपाईँलाई अलिक खतरा भयो होइन। हो, त्यही भएर तपाईँले कुनै गलत गरेछ र कुनै आरोप लागेको छ भने त्यो थुपर्ने काम चाहिँ अर्कोलाई गरोस्। त्यो चाहिँ विशेष गरेर भाइ भारदारहरूलाई नेता राजाहरूले गर्ने त्यस्तो पाइन्छ। उदाहरण त प्रशस्त पाइन्छ राजाहरूमा र नेताहरूको, ठुल्ठुलो नेताहरूले, राजनेताहरूले पनि त्यस्तो, व्यापारीहरूले पनि त्यस्तो गर्नु, अर्कोलाई दोष लगाउने, आफूले गरेको गल्ती अर्कोलाई दोष लगाउने होइन। रबर्ट ग्रिनले तपाईँ सफा, तपाईँ आफू शक्तिशाली बन्नु सफा हुनुपर्छ। तपाईँको कुनै पनि क्यारेक्टरमा तपाईँको कुनै पनि रिपुटेसन खराब नहोस्, आरोप नलागोस्। तपाईँ बुझ्छ नि हाम्रो देशमा नेताहरूलाई केही आफूले गर्न सकेन भने तपाईँले अब काम विकास गर्न सकेन के भने अपोजिट पार्टीलाई दोष लगाउने फलाना पार्टीले गर्दा मलाई केही पनि गर्न दिएन, हामीले त्यस्तो देख्छौँ नि होइन। जस्तो अपोजिट भयो। अनि अर्को कुरा, अब आफू केही गर्न नसक्ने अनि त्यहाँ आफू केही गर्न नसक्यो भने अनि संविधानको अब भोलि त चुनाव त जानु पऱ्यो होइन, चुनाव भने संविधान खतरामा छ, देश खतरामा छ, देश अन्तिम स्थितिमा पुगेको छ। त्यो भनेको मतलब ऊ आफू बस्नको लागि आफूले ऊ नेता त हो, उसले समाजलाई लिड गर्नुपर्ने हो, तर समाजलाई लिड गर्ने क्रममा उसले कुनै कारणवश सकेन, नसकेको कारणले गर्दा उसले दोष कसलाई थुपार्यो भन्दा संविधान खतरामा छ होइन, देश अन्तिम स्थितिमा खतरा एकदम के कालमा अन्तिम के काल भन्छ नि, एकदम डेन्जर जोनमा छ भनेर एउटा त्यसलाई थुपार्ने, आफू बस्नको लागि त्यो थुपार्ने पनि पाइन्छ। राम्रो कामको श्रेय जति आफू लिनुपर्छ होइन। यो के हो, रबर्ट ग्रिनको 26 नियममा राम्रो काम श्रेय चाहिँ आफू लिनुपर्छ, नराम्रो कामको श्रेय चाहिँ अरूलाई दिनुपर्छ। जब कुनै काम मैले कुनै देशमा विकास गरेको छैन, मैले गरे होइन, राम्रो काम गरेको छ मैले गरे, श्रेय आफू लिनुपर्छ होइन। अरू अरू नराम्रो काम चाहिँ श्रेय अरूलाई दिने हो, अरू नराम्रो काम चाहिँ अरूले गरे भनेर दोष लगाउने होइन। अनि जस्तो तपाईँलाई थाहा छ, राम्रो काम भन्दा पनि समाचार, पहिला पहिलाको समाचारहरू जस्तो नराम्रो समाचार लिएर राजा कहाँ गयो भने राजाले त्यो नराम्रो समाचार दिनेलाई कति हिंसा गरेको पनि हामी उदाहरण पाउँछौँ होइन। अनि राम्रो जसले राम्रो खबर ल्यायो त्यसलाई चाहिँ राजा रानीहरूले पुरानो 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 कथाहरूमा दन्ते कथाहरू सुन्दाखेरि पाइन्छ, उसले आफ्नो गरगहनाहरू नै राम्रो समाचार सुन्नेलाई दिएको पाइन्छ होइन। त्यही भएर राम्रो कामको श्रेय त्यो आफू लिने कोसिस गर्ने होइन, नराम्रो कामको श्रेय त्यो अरूलाई थुपार्ने, नराम्रो कामको श्रेय त्यो अरूलाई थुपार्ने होइन। अरू अनि यदि आफूले गल्ती गरेछ भने बोकाको बोली अरूलाई बनाउने, बोकाको बोली अरूलाई बनाउने, यो नै 26 नियम हो। रबर्ट ग्रिनको यो 27औँ नियममा चाहिँ के भनेको छ भने तपाईँमाथि यति विश्वास गर्यो कि तपाईँको प्रशंसकहरू बन्योस्। प्रशंसक भनेको फ्यानहरू भनौँ न, इङ्ग्लिसमा हिन्दीमा फ्यान, जस्तो फुटबल खेलाडीको फ्यान होइन, क्रिकेट खेलाडीको फ्यान होइन, अनि फिल्मको हिरो हिरोइनको फ्यान भन्यो भने त्यस्तो फ्यान बनोस्। जुन फ्यान यति फ्यान होस् कि तपाईँलाई भोलि केही परिआयो भने तपाईँले कुनै गलत गरेछ भने पनि तपाईँको पक्षमा लिएर तपाईँको आन्दोलन गर्न सक्ने त्यस्तो प्रशंसक बनोस्। जस्तो हामीले धर्मगुरुहरूमा र कुनै राजनेताहरूमा होइन त्यस्तो प्रशंसक पाइन्छ। भोलि उनीहरूले गलत गरेछ, अब नगरे गरेछ अथवा नगरे पनि कुनै के कारणवश पुलिसले समातेछ वा के गर्न थालेछ भने त्यो प्रशंसकहरूले पुरा आन्दोलन गर्ने देखिन्छ। त्यसरी प्रशंसक बन्नको लागि पनि तपाईँ जस्तो हाम्रो देशमा नेताहरू हुन्छ नि, नेताहरू सर बढेर जागिर खुवाउने, सर बढुवा होइन, अनि तपाईँको भोलि बिरामी भएछ भने बिरामीलाई लिएर नेपाल राम्रो हस्पिटल ल्याएर जोइन गर्ने, त्यसमा खर्चहरू कम गराउने होइन। अनि त्यसपछि त्यस्तो नेताहरूमा हर कुरा नेतामा डिपेन्डेन्ट क्या, डिपेन्डेन्ट भएपछि के हो भने नेता त शक्तिशाली भयो नि त, भोलि उसले त सबै गर्न सक्ने भयो, उसमै सबै डिपेन्डेन्ट भयो नि त होइन। अनि भोलि उसको प्रशंसा त्यो उसले गर्दै भए प्रशंसा बन्यो नि, अनि प्रशंसा भोलि त्यो नेतालाई केही कारणवश केही भयो भने त अनि आन्दोलन गऱ्यो नि त, फलाना नेता राम्रो थियो यसले यस्तो आरोप लाग्यो भनेर प्रशंसकले आन्दोलन गर्छ नि। जस्तो खेलाडी फलाना खेलाडी राम्रो थियो तर फलाना खेलाडीले केटीसँग यस्तो बलात्कार गर्यो भन्यो भने गरेको होइन भनेर प्रशंसकहरूले उसलाई सपोर्ट गर्छ नि त। जब यो सपोर्ट गरेपछि त के भने उसलाई कानुन रूपमा पनि उसलाई थोरै कानुन रूपमा पनि उसले बच्यो नि त। कानुन रूपमा पनि अब त्यो साइकोलोजीमा अब प्रशंसकहरू धेरै भएपछि त के भने उसलाई लाग्ने उसले कानुनले लाग्ने पनि कति कम्ती हुनसक्छ नि त। त्यो प्रशंसक र ऊमाथि विश्वास र प्रशंसक फ्यान्टहरू हुनको कारणले गर्दा र तपाईँले पनि आफू शक्तिशाली बनाउनलाई त्यस्ता फ्यान्टहरू तपाईँले बनाउन सक्नुपर्छ। तपाईँको माथि विश्वास र प्रशंसकहरू त धेरै भएपछि तपाईँले एउटा नियम बनाइदिनुहोस् र त्यो नियमले त्यो प्रशंसकहरू त्यो नियममा बाँधियोस्। त्यो नियममा बाँधेपछि त्यो प्रशंसकहरू तपाईँको नियन्त्रणमा रहनेछ। तपाईँले एउटा नियम बनाइदिनुहोस्, त्यो नियममाथि तपाईँ प्रशंसक बढाउनुहुन्छ र तपाईँले आर्थिक सङ्कलन पनि त्यही प्रशंसकहरूबाट नै तपाईँले उठाउनुहोस् अथवा फन्डहरूबाट उठाउनुहोस्।
त्यो आर्थिक सङ्कलनबाट तपाईँले विलासी जीवन बिताएछ भने पनि तपाईँले विलासी जीवन बिताएको छ भने तपाईँले तल्लो स्तरको मान्छे तपाईँलाई औँला ठडाउन सक्ने छैन। यो संसार यस्तो हो कि यो संसार यस्तो हो, तपाईँको त्यो अजिङ्गरको आरा दैवले जोडाउँछ भनेको थियो क्या। जहिले अजिङ्गर आ गरेको ठाउँ वर्षौँसम्म एक ठाउँ चलहल गरेर नसक्छ, तर आ गरेर बस्छ नि उसलाई अजिङ्गरले जोडाउँछ भनेको थियो। तपाईँ ठगिने पनि ठगले किन ठग्छ भने ठगिने आएको हुनाले ठगिया हो नि त, ठगिन आफै आएको हुनाले ठगिया हो नि त। ठगिन त आफै जोगिनु पऱ्यो नि त, होइन? त्यही तपाईँले प्रशंसकहरूमाथि एउटा नियम बनाइदिनु, त्यो नियमबाट तपाईँ त्यो प्रशंसकहरू तपाईँ आफै ड्राइभिङ गर्न सकोस् र त्यो प्रशंसकबाट तपाईँ केही आर्थिक सङ्कलन गर्नुहोस्, त्यो आर्थिक सङ्कलनबाट तपाईँ आफू फाइदा विलासी जीवन बिताउनुहोस्। विलासी जीवन बिताइसकेपछि तपाईँलाई कसैले पनि औँला ठडाउन सक्दैन, तपाईँ माथि उच्च स्तरीय हुन्छ, अरू सबै भुइँतिर तल स्तरमा हुन्छ, होइन? हो, यसरी तपाईँ आफूले त्यो प्रशंसकहरूबाट फाइदा लिएर तपाईँ आफू माथिल्लो स्तरमा गएर तपाईँ शक्तिशाली बन्न सक्नुहुन्छ। तपाईँ प्रशंसक र विश्वासिलो पात्र भइसकेपछि तपाईँको वरपर शत्रु र आलोचना गर्ने व्यक्ति तपाईँले नजिक आउनु दिनु हुँदैन। यदि तपाईँको आलोचना गर्ने व्यक्ति छ भने तर तपाईँको प्रशंसकहरूले तपाईँलाई अलिकति मन मार्नेछ, होइन? तपाईँको प्रशंसक र तपाईँको विश्वास गर्ने पात्रको अगाडि कसैले तपाईँको आलोचना गरिदियो भने तपाईँलाई अलिकति तल तपाईँ प्रशंसकहरू र विश्वासिलो पात्रको लागि अथवा तपाईँ तल खस्नेछ। त्यसैले त्यस शत्रुहरूलाई तपाईँको नजिक आउनु दिनु हुँदैन। यो संसार यस्तो हो, जस्तो बाघले किनभने थाहा छ नि धर्ममा मासु हत्या गर्नु हुँदैन भन्ने थाहा छ नि त, होइन? हत्या गर्नु हुँदैन भन्ने थाहा छ नि, तर किन मासु खान्छ मान्छेले, होइन? मासु खान्छ। अब एउटाले सोधेछ प्रश्न, होइन? एउटा मासु बेच्ने पसलले सोध्यो, मासु बेच्ने तपाईँलाई पाप लाग्दैन भनेर सोधेछ मासु बेच्नेलाई। अनि मासु बेच्नेले के भन्यो, ल पाप मैले त पाप त त्यो खानेले पनि लाग्नु पऱ्यो, मैले गरेको कामबाट मेरो छोराछोरी पालिन्छ, होइन? स्वाद लिनेले पनि पाप लाग्नु पऱ्यो, त्यो त किनभने त्यही भएर बाघलाई पनि पाप लाग्नु पऱ्यो, बाघले उसको प्राकृतिक नियम हो, प्राकृतिक बाघले मासु खान्छ, होइन? प्राकृतिक नियम हो नि त, बाघले घाँस खाँदैन। त्यही भएर किनभने त्यो तपाईँले प्रशंसाबाट फाइदा लिएर तपाईँ शक्तिशाली बनेर शक्तिशाली बन्नु नै तपाईँको यस नियमको उत्तम कुरो हो, होइन? तपाईँले यसबाट चाहिँ यो नियमबाट चाहिँ तपाईँले नयाँ धर्म, नयाँ राजनीतिक नयाँ सिद्धान्त भएको नेता पनि बन्न सक्नुहुनेछ यसको यो सिद्धान्तबाट, होइन? यो सिद्धान्त त्यो 27औँ नियमबाट। यदि सम्भव हो कि तपाईँको प्रशंसकहरूले तपाईँको नक्कल गरोस्, तपाईँको हावभाव, तपाईँको लाउने लुगा, तपाईँ लाउने जुत्ता, तपाईँको हिँडाइ र सकेसम्म तपाईँको बोलीको पनि हावभाव तपाईँको प्रशंसकले तपाईँको नक्कल गरोस् कि, होइन? जस्तो नेताहरूको जस्तो कुनै नेता मनपर्छ, जस्तो जनयुद्धताका कसै कुनै नेताको मनपर्छ भने कति कति मान्छेले कति नेताको त्यही सिद्धान्त फलो गर्ने नेताहरूले त्यही युद्ध गर्ने नेताको हावभाव बोलीचाली पनि नकल गरेको देखिन्छ नि त। हो, त्यस्तै तपाईँको लुगालाई, तपाईँको बोलाइ, तपाईँको हिँडाइ पनि नक्कल गरोस्। त्यो उसले नक्कल गर्नुको भनेको तपाईँ शक्तिशाली बन्नु हो। यो 27औँ नियममा। यो रोबर्ट ग्रिनको 28औँ नियममा के छ भने तपाईँ कुनै काम गर्दै हुनुहुन्छ भने आत्मविश्वास साथ सोच्नुहोस् कि तपाईँ सफलता हुनेछ भनेर। तपाईँको यो कुनै पनि काम तपाईँले गर्दै हुनुहुन्छ भने आत्मविश्वास तपाईँकोमा सफलता 100% हुन्छ भनेर दोधार नलिनुहोस्। यदि तपाईँलाई दोधार लाग्छ भने त्यो काम नगर्नुहोस्, होइन? तपाईँले सफलता पाउनको लागि आत्मविश्वास तपाईँले पाइसक्यो, खाइसक्यो, मैले गरिसकेँ, होइन? तपाईँ कुनै कारखाना खोल्दै हुनुहुन्छ भने तपाईँले सोध्नुहोस्, तपाईँले फाइदा पाइस, तपाईँ पर्फेक्ट नाफामा हुनुहुन्छ। यदि तपाईँले त्यस्तो सोचेन भने तपाईँको आत्मविश्वासबाट नै तपाईँले घाटा लाग्नेछ। तपाईँले उदाहरण त पाइन्छ, मान्छे एउटा नाकमा आएको डन्डीफोरले, अनुहारमा आएको डन्डीफोरले पनि उसले के भने म यो डन्डीफोरले, म घाउले मरे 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 भनेपछि उसको आत्मविश्वास मऱ्यो। ऊ त्यो नाकमा आएको डन्डीफोरले नै ऊ डेड हुनसक्छ, ऊ मर्न सक्छ।
तपाईँ उदाहरण हामीले पाइन्छ नि। त्यसैले तपाईँको आत्मविश्वास, यति आत्मविश्वास होस् कि होइन, यति विश्वास त्यो काम गरेपछि तपाईँ सफलता हुनेछ, मैले जितेँ, मैले गरेँ होइन। जस्तो म कुनै डक्टर इन्जिनियर पढ्दैछु भने मैले डक्टर इन्जिनियर म स्योर छु, म हुन्छ कि हुन्न भनेर नगर्नुहोस्। तपाईँ 50% तपाईँले त्यो काम गर्दै हुनुहुन्छ, 50% तपाईँलाई विश्वास छैन होइन, तपाईँलाई विश्वास 50% तपाईँलाई विश्वास छैन भने तपाईँ त्यो काममा हात नहाल्नुहोस्। तपाईँले 100% त्यो काम तपाईँको त्यति आत्मविश्वास यस्तो विश्वास होस् कि तपाईँले त्यो काम गरेपछि तपाईँ सक्सेस, सफलता प्राप्त हुनेछ। दोधार भएन। तपाईँलाई कसैले प्रश्न सोधेछ तपाईँलाई आत्मविश्वास तपाईँले भन्नु सक्नुपर्छ होइन। तपाईँ एउटा प्रश्न सोधेछ भने अब रानी पोखरीमा आगो लागेछ भने त त्यहाँको माछा कहाँ गएछ भने प्रश्न सोध्छ, हावादारी प्रश्न भने तपाईँ नभन्नुहोस्, तपाईँले त्यसको उत्तर दिनु कोसिस गर्नुपर्छ। अब भनिदिनुहोस् तपाईँले होइन, रानी पोखरीमा आगो लागेछ भने अब तपाईँले कहाँ गएछ त त्यहाँको माछा धराना चढेछ भनेर लगाइदिनुहोस्। कि त्यो प्रश्न सोध्ने मान्छे नि उसले हावादारी नै प्रश्न सोधेछ नि त, तपाईँले उत्तर पनि हावादारी नै दिनुपर्छ। तर तपाईँले प्रश्न पहिले नै प्रश्न पनि ऊ प्रश्न सोध्ने मान्छेलाई नै क्रस प्रश्न, यो प्रश्न हुँदैन भनेर नभन्नुहोस्। आत्मविश्वास भन्नुहोस्। त्यहाँभन्दा त्यहाँ प्रताप मल्ल र रानी पोखरी प्रताप मल्ल चक्रवर्ती मल्लको छ हात्ती चढेको होइन होइन होइन। अब फेरि तपाईँले भन्न सक्नुहुन्छ, तपाईँ अर्को पनि भन्न सक्नुहुन्छ, तपाईँले आत्मविश्वास भन्नुहोस् तपाईँले होइन। धरान नभए तपाईँ धरानको टुप्पा बाँस खानु गएछ धरानको बुढा सुब्बामा, त्यहाँको माछाले बाँसको टुप्पा खानु गएछ। आत्मविश्वास भन्नुहोस् कि। अनि तपाईँ त्यो भएर तपाईँ कुनै रोग लागेछ भने तपाईँलाई निको भइसकेछ भने सोध्नुहोस्, भइसकेछ, भइसक्यो, तपाईँले जित्नु, तपाईँ भइसकेपछि निको भएछ होला, त्यो तपाईँको डक्टरले चेक गर्नु पर्ला, अनेक गर्नु पर्ला होइन। त्यो छ तपाईँको भित्र मेन्टली रूपमा तपाईँ सक्षम भएपछि तपाईँले त्यो काममा सफलता, आत्मविश्वास भएपछि सफलता प्राप्त गर्न सक्नुहुनेछ। हो, त्यो हुनु नै छ यो 28औँ नियममा रबर्ट ग्रिनले बताएको छ। आत्मविश्वास र तपाईँ जे कुरा पनि भइसक्यो, मैले जितिसकेँ, मैले गरिसकेँ होइन, मैले कुनै कारखाना खोलेँ, मैले कारखानाबाट प्रफिट लिइसकेँ भनेर कारखाना गर्नुहोस् होइन। पहिले नै यो काम हुन्छ, तपाईँले पसल खोल्दै हुनुहुन्छ, ए पसल खोलेर हुन्छ कि हुँदैन भनेर दोधार नभर्नुहोस्। डाइलेम हुन्छ नि, डाइलेम के भन्छ इङ्ग्लिसमा, दोधारलाई त्यस्तो नबस्नुहोस् होइन। तपाईँले भइसक्यो, तपाईँले जितिसक्यो, तपाईँको पसलबाट फाइदा भइसक्यो होइन। तपाईँले कुनै जेमिनी खोल्दैन, जेमिनीबाट तपाईँले फाइदा लिइसक्नु भयो, त्यो कारखाना खोल्दैन, कारखानाबाट तपाईँ सक्षम हुनु भइसक्यो, त्यो सोच्नुहोस्। तपाईँ आत्मविश्वास भएपछि तपाईँले जित्नुहुनेछ। जुन काममा तपाईँले गर्दै हुनुहुन्छ नि, आत्मविश्वास गर्दै हुनुहुन्छ नि, तपाईँ त्यो कामको लागि नझिकिनु जरुरी पर्छ। नझिकिनु भनेको त्यो काम सफलता पाउनको लागि तपाईँ टाढा बसेर हेरेर कुनै मठ मन्दिरमा, कुनै मस्जिदमा अथवा स्तूपमा गएर टाढा बसेर मुखले मात्र, मनले मात्र मैले गरेँ भनेर सोच्नु गर्नु हुँदैन। तपाईँ स्वयं आफू त्यो काममा लीनता भएर नझिकिनुपर्छ र आफै काम गर्नु सक्नुपर्छ। तपाईँ कुनै एउटा सब पसल खोल्दै हुनुहुन्छ होइन, पसल खोले खोले भने होइन, खोल्नुको लागि तपाईँ तत्परता साथ आत्मविश्वास गरिहाल्नुपर्छ। त्यो आत्मविश्वास गरेपछि के भयो, तपाईँले त्यो काम तपाईँको सफलता भयो। तपाईँ कुनै मोनी मन्त्र, कुनै महिलामाथि तपाईँले भनौँ न मन्त्र, यो झाँक्री बातमा छ नि मन्त्र लगाउने भन्छ नि, मोनी लगाउने भने, त्यो मोनी लगाउने भने के हो, त्यो नझिकिने हो कि। तपाईँलाई मनी लगाएर उसले चक्लेट सक्लेट खानेकुरो दिन्छ। अब त्यो नबोली नचिन्ने केटीलाई तपाईँ टाढाबाट हेरेर मन पराएर मात्रै त भएन नि, तपाईँ नजिकिनु पऱ्यो नि। तपाईँले त्यो केटी पाउनको लागि तपाईँसँग त कुरा त हुनु पऱ्यो नि, एटलिस्ट कुरा त हुनु पऱ्यो नि, न त टाढा बसेर अ भनेर त भएन नि होइन। सबभन्दा पहिला उसले मन्त्र भन्यो, मन्त्र नि त्यो नजिकिने तरिका हो कि कुनै कुनै खानेकुरो दिने, खानेकुरो दिएपछि त कुनै महिला कुनै मान्छे बच्चाहरू त नजिक्यो नि त। अनि तपाईँले नजिकेपछि भोलि आज बोल्ने, भोलि भन्ने, पर्सि बोल्ने, अब दाँत दन्ते मुनि दाँत खिचेको दाँत देखाएर हाँसिदिने। तपाईँ अब धेरै नै एङ्ग्री फेस भयो भने के भने को यो फलाना रिसाउँछ यार, किन त्यसलाई नबोलाऊ भन्ने हुन्छ, त्यसको अगाडि नजाऊ भन्ने हुन्छ नि। अब सधैँ रिसाउँछ, अनुहार पनि एङ्ग्री सधैँ होइन, सधैँ रिसाइरहने सधैँ के रिसाइरहने भन्यो भने त्यो नबोल्ने फलाना खतम छ भन्यो अनि दन्ते भन्यो भने मिसिक्क हाँस्ने, मिसिक्क हाँस्यो फलाना त कस्तो खुसी छ, मनभित्र दुःख भए पनि हाँस्छ भने चाहिँ नजिक नि त। आत्मविश्वास त्यो नजिकेपछि त्यो मन्त्र लायो भने कि त्यो त नजिकिने तरिका। कुनै पनि काम सफलता आत्मविश्वास गर्नलाई नजिकिनु पर्यो। इम्पोसिबल होइन, एभ्रिथिङ is possible कि सबै सक्सेस, सबै काम सक्सेस भन्ने सोच्नुपर्छ। यो इम्पोसिबल भन्ने शब्द नै डिक्सनरीबाट हटाउनु पर्छ यस थ्योरी अनुसार कि एभ्रिथिङ is possible कि। आत्मा होइन, भित्रको आत्मा र मन मस्तिष्कले सक्छ भएपछि हाम्रो आत्मा र मनले, मस्तिष्क र आत्माले यो काम पोसिबल छ, यो बाटोबाट म कुनै पनि दोधार छैन होइन, दोधार छैन, म यो बाटो म सफलता प्राप्त गर्छु भने यो हाड मासु छालाले अनि हामी पनि सक्सेस गर्न लाग्छ। समाजले देख्दा तपाईँ आत्मविश्वास बलियो देखिनुपर्छ होइन, बलियो देख्नुपर्छ, आत्मविश्वास बलियो देख्नुपर्छ। तपाईँ लुते लाम्रे भयो भने समाजले तपाईँलाई विश्वास गर्दैन, होइन, समाजले तपाईँलाई विश्वास गर्दैन। तपाईँ सफलता प्राप्त गर्नलाई तपाईँ आत्मविश्वास बलियो होइन, बलियो हुनुपर्छ होइन। बलियो भएपछि यो संसार तपाईँलाई थाहा छ, यो समाज यस्तो थाहा छ कि होइन, अत्याचारी, त्यो मान्छे अत्याचारी छ भने पनि थाहा छ उसलाई, आलोचना पछाडि उसको पछाडि पछाडि आङ पछाडि त्यो कुरा गर्छ, उसले आलोचना कुरा गर्छ होइन, यो फलाना नराम्रो छ यहाँ त्यहाँ भन्नु। तर तपाईँ शक्तिशाली, तपाईँ आत्मविश्वास बलियो छ भने तपाईँको अगाडि आयो भने लुरुक्क लुते कुकुर जस्तो भएर लुरुक्क भएर बस्छ कि, त्यस्तो हुन्छ कि मान्छे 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 जाति नै प्राणी जाति नै त्यही हो कि। प्राणी भन्ने नै तपाईँ अलिकति त्यो अत्याचारी होस् होइन, उसको पछाडि अब एनिमलमा त कुरै नगरौँ, एनिमलमा त जो बलियो छ शक्तिशाली थियो होइन, के अरे सी के अरे समुद्रको नियम भनेको छ, समुद्रको कानुन भनेको छ कि, the law of C भन्छ नि, समुद्र के समुद्रको कानुन कस्तो छ भने समुद्र कानुन ठुलोले सानोलाई खाने, तर जमिनमाथि चाहिँ के छ भने जमिनमाथि चाहिँ ठुलो सानोलाई खाने त छ होइन, ठुलो सानोलाई खानु छ होइन। समुद्रको त ल नै पोलिटिकलै त्यस्तो हुन्छ अरे, समुद्रमा को ल पानीभित्रको ल भनेको ठुलोले सानोलाई खाने, तर जमिनमाथि पानी चाहिँ अक्सिजन लिएर हामी बस्छौँ, त्यहाँ चाहिँ त्यस्तो छैन, तैपनि यहाँ पनि त्यस्तो छ, ठुलोले सानोलाई खाने नियम चाहिँ छ होइन। त्यस्तै कानुन अनुसार अनि तपाईँ आत्मविश्वास बलियो भएर उभिएपछि तपाईँको अगाडि तपाईँले जसुकै आलोचना गर्यो तपाईँको अगाडि कुकुलुते कुरो लुरुक्क भएर बस्छ, त्यो भनेको तपाईँ शक्तिशाली बन्नु हो। यो 28औँ नियम के रबर्ट ग्रिनले दिनुभयो। रबर्ट ग्रिनको 29औँ नियममा चाहिँ के भनेको छ भने यो ल the 40 ल पावरमा तपाईँ कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने योजना बनाउनुहोस्, योजना बनाउनुहोस्, त्यो योजना अनुसार तपाईँ जानुहोस्। तपाईँ योजना नबनाइकन बाउला बुलो जे पाए त्यही गर्छु भनेर त तपाईँ सफल प्राप्त हुँदैन। तपाईँ योजना बनाउनुहोस्, ए योजना नभए भने बी बनाउनुहोस्, बी नभए सी योजना बनाउनुहोस्, सी नभए डी योजना बनाउनुहोस्। तपाईँको ABCD डीसम्म गर्दै योजना बनाउँदा तपाईँको चारवटा योजना हुन्छ, चारवटा योजना तपाईँ सफलता प्राप्त गर्नुहुन्छ, हुनेछ। त्यसैले तपाईँले कुनै पनि कार्य गर्नु तपाईँ शक्तिशाली बन्नुलाई तपाईँले योजना बनाउनुपर्छ। सकेसम्म तपाईँले स्क्रिप्ट लेख्नुहोस्, स्क्रिप्ट त्यो योजना बनाउनलाई यो गर्ने भनेर, जस्तो फिल्ममा बनाउँदाखेरि स्क्रिप्ट लेखिन्छ नि यो गर्ने भनेर, हो त्यस्तै तपाईँले कुनै पनि सफलता प्राप्त गर्नलाई तपाईँ योजना बनाउनुहोस्, जुन योजनामा स्क्रिप्ट लेख्नुहोस्, त्यो स्क्रिप्ट अनुसार तपाईँ चल्दै जानुभएपछि तपाईँ 100% सफलता प्राप्त गर्नेछ र तपाईँ योजना बनाएर कार्य गर्दा तपाईँ शक्तिशाली बन्नुहुनेछ होइन। त्यो योजना बनाउनु भनेको तपाईँ सफलता प्राप्त तपाईँले 100% सफलता प्राप्त गर्नुहोस् होइन। हुन त जस्तो अब कति भनौँ न, अब हाम्रो पनि ऊ हुन्छ नि, जस्तो अब हुन त त्यो वर्ग अनुसार हुन्छ। अब कसैले लाइफ स्टोरीमा पनि योजना बनाएको हुन्छ कि म यति वर्ष यो पढ्छु, यो पढेपछि यो काम गर्छु, यो काम गरेपछि म यो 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 केटीसँग बिहे गर्छु अथवा यो म बिहे गर्छु अथवा म लभ गरेर प्रेम बिहे गर्छु अथवा नभए म एरेन्ज म्यारेज गर्छु होइन। त्यसपछि एरेन्ज म्यारेज गरेपछि म एउटा बच्चा बनाउँछु, यो यत्रो बच्चा भएपछि यो पढाइ गर्छु, यो बच्चालाई म यो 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 कामपट्टि अथवा यो एजुकेसन यो खालको एजुकेसन दिन्छु भन्ने योजना हुन्छ नि। हो, हुन त त्यो योजना हामी अलिकति मध्यम परिवारहरू त्यो गरिबीहरूभन्दा अलिक गाह्रो हुन्छ, जे पाए त्यही अब गर्नुपर्ने हुन्छ। जता जता हिँड्दैछ पाइलो मेट्दैछ भने जता जुन जुन पाइलो पाउँछ त्यति पाइलो टेक्नुपर्ने हुन्छ होइन। तर त्यो भएर असफलता हुन्छ होइन। तर अलिकति सक्षम परिवारकाहरूले त तपाईँको सक्षम परिवारकाहरूले त तपाईँलाई त्यो योजना बनाएर गर्दाखेरि तपाईँ सफलता प्राप्त गर्न देखिन्छ। सफलता पनि तपाईँले ए योजना, B plan, C plan, D plan गर्दाखेरि त तपाईँको चारवटा पाँचवटा प्लान गर्दाखेरि त तपाईँ सक्सेस हुनुहुनेछ होइन। त्यो जस्तो कुनै उनी भनौँ न तपाईँको रमाइलोले गर्ने काम हुन्छ, रमाइलो गर्ने काम र दुःखीले गर्ने काम भन्ने हुन्छ नि। तपाईँसँग टन्न पैसा छ र तपाईँ त्यो टन्न पैसा छ भने होइन, तपाईँले कुनै काम गर्छ, तपाईँको एउटा काम गर्छ, तपाईँसँग 1 करोड छ, तपाईँले 2 लाखको काम गर्नुभयो, तपाईँ त्यो काममा 2 लाख तपाईँको सफलता पाएन, तपाईँ अर्को 2 लाख फेरि त्यही काममा तपाईँले युज गर्नुहोस्, त्योबाट सक्सेस भएन भने तपाईँ अर्को 2 लाख त 2 लाख तपाईँ 6 लाख खर्च गरेर तपाईँले त्योबाट केही ज्ञान सिकिसकेको हुन्छ नि त होइन। त्यो ज्ञान 6 लाख 2 6 लाख 7 लाख 8 लाख चारवटा योजना बनाएर 8 लाख खर्च भयो तपाईँको। 8 लाखसम्म तपाईँले त त्यसोभन्दा 8 लाख खर्च गर्नु त्यो तपाईँले त्यसमा धेरै क्राइटेरिया बनाइसकेको हुन्छ, तपाईँले सिकिसकेको पनि हुन्छ, तपाईँलाई त्यो कामबाट तपाईँलाई परिचय पनि भइसकेको हुन्छ होइन, फलानाले यो काम गर्छ अरे भनेपछि तपाईँ कहाँ कहाँसम्म चिनिसकेको हुन्छ, त्यसपछि तपाईँ सफलता प्राप्त गर्नेछ नि। तपाईँ जम्मा पहिलो ए प्लान बनाउनु भयो, तपाईँ सफलता हुनु भएन, तपाईँले भन्नु भएन। त्यसपछि बी प्लान गर्ने बेला तपाईँले गर्नु भएन भने त तपाईँको ए प्लानमा जति तपाईँकोले गर्नुभएको थियो नि होइन, हो त्यो तपाईँले सक्सेस गर्नु सक्दैन। तपाईँको ए प्लानमा तपाईँ घाटा खानुभयो भने तपाईँको अब ए प्लानबाटै तपाईँ त्यो काम छोड्नुपर्ने भयो। हो तपाईँ त्यसैले तपाईँले कुनै पनि कार्य गर्दाखेरिमा तपाईँले योजनाबद्ध तरिका गर्दाखेरि तपाईँ सफलता प्राप्त गर्नेछ र तपाईँ शक्तिशाली बन्नेछ भनेर यो रबर्ट ग्रिनको 29औँ ल हामीले पाउँछौँ। रबर्ट ग्रिनको the 48 ल पावरमा 30औँ लमा के बताइन्छ भने तपाईँले कुनै पनि सफलता प्राप्त गरेको सजिलैसँग प्राप्त गरेको देख्नुपर्छ। यदि तपाईँले कुनै पनि सफलता गाह्रो तरिकाले तपाईँले प्राप्त गरेको छ भने तपाईँलाई कसैले मान्ने छैन र तपाईँले गरेको प्रोजेक्ट, तपाईँले सफलता प्राप्त गरेको प्रोजेक्टको टेक्निक, अभ्यास र तपाईँले गरेको कार्य सबै गोप्य राख्नुपर्छ। त्यस्तै कुनै राजनीतिक र कुनै सफल राजनीतिज्ञ र कुनै व्यापारीले पनि आफ्नो हर टेक्निक र हर अभ्यास र त्यो सफलता प्राप्त गर्नलाई तपाईँले युज गरेको मेन्टल सबै गोप्य राखेको हुन्छ होइन। यदि तपाईँले कुनै पनि सफलता प्राप्त गर्दा होइन, तपाईँले कुनै पनि सफलता प्राप्त गर्दा सहीसँग गरेको छ एकदम गाह्रो तरिकाले र तपाईँले एकदम गाह्रो तरिकाले गरेको तपाईँ थाहा पायो भने तपाईँलाई कसले भ्यालु दिने छैन। त्यो भ्यालु नदिनु भनेको तपाईँको शक्तिहीन हुनु हो होइन। तपाईँको हर टेक्निक होइन, हर अभ्यास होइन, त्यसपछि गएर हर लक्ष्य तपाईँले सफलता प्राप्त गर्दा गरेको कोसिसहरू कसैलाई पनि भन्नु हुँदैन होइन। त्यसैले टेक it easy भन्ने तपाईँले भन्छ नि, टेक it easy, सजिलो देख्दा सबैले देख्दा चाहिँ त्यो कति ट्यालेन्टेड छ कि तपाईँले गरेको हर कार्यक्रमहरू उनीहरूले देख्दा यो कति ट्यालेन्टेड छ, यो कति सक्षमता छ यो भनेर बुझोस्। हो तपाईँले त्यो काम गर्दाखेरि धेरै तपाईँलाई गाह्रो होस्, गाह्रो लाग्ला होइन, तपाईँले कति त्यो दुःख गर्नु पर्ला, तर तपाईँलाई त्यही कुरा अरूले देख्दाखेरि चाहिँ सजिलोसँग गरेको देखोस्। अनि त्यो सजिलोसँग गरेको देख्नु भनेको तपाईँलाई उनीहरूले ट्यालेन्टेड अनि सक्षमता र एकदम पावर शक्ति भएको व्यक्तिको रूपमा तपाईँलाई गर्नेछ। र त्यसरी गरिनु भनेको तपाईँको भ्यालु बढ्नु हो, तपाईँको शक्ति बढ्नु हो होइन। तपाईँलाई हामीले गर्दा साधारण उदाहरण पाइन्छ, तपाईँले कुनै पनि काम सिक्दै हुनुहुन्छ, तपाईँ हाँसखेल साथीभाइसँग सजिलोसँग सिक्यो भने तपाईँले सिक्छ, तर त्यही काम तपाईँलाई डिफिकल्टी, एकदम डिफिकल्टी तरिकाले सिक्यो भने तपाईँ त्यो काम नसिक्न सक्छ होइन। मान्छेको मेन्टल त्यस्तो हुने कारणले गर्दा त्यसैले हर कुरामा यो मान्छे एकदम सक्षमता छ, ट्यालेन्टेड छ होइन, के बोधो बुद्धि छ भने तपाईँलाई कसैले भ्यालु गर्दैन। यो बोधो बुद्धिको छ, यसलाई सिकाउनु साइकल कसै कसै हुन्छ नि, साइकल सिकाउनु पनि गाह्रो हो कसै कसै, होइन, कसै कसैलाई साइकल सिकाउनु, कसैलाई मोटरसाइकल सिकाउनु, कति त्यो हुन्छ नि त्यो समाजमा हुने कामहरू सिक्न पनि कति गाह्रो त गाह्रो हुन्छ। कुनै कुनै व्यक्तिहरू मेन्टली नटिप्ने हुन्छ, कसैलाई सिकाउनु एकपल्ट साथ सिक्नुहुन्छ होइन। बोधो यसको दिमाग त कस्तो बोधो छ भन्छ कि, बोधो भनेको मतलब केही पनि कुरा सिक्न नसकिने कि, अनि कोही एकपल्ट देखाएपछि यो ट्यालेन्ट कस्तो ट्यालेन्टेड छ यो मान्छे भनेपछि तपाईँलाई सबले भ्यालु दिन्छ, तपाईँको शक्ति बढ्छ। हो, तपाईँ त्यस्तो व्यक्ति हुनुपर्छ, सबले यो ट्यालेन्टेड छ भनेर गनिने व्यक्तिभित्र गन्यो भने तपाईँको शक्ति बढ्नेछ। र यो 30औँ लमा त्यो बताउँछ। तपाईँले आफ्नो भित्री कला लुकाउन सक्नुपर्छ होइन, र भित्री कला लुकाउनु सक्छ। त्यो काम गर्दा तपाईँलाई महसुस भएको गाह्रो कुरा पनि तपाईँले लुकाउन सक्नुपर्छ होइन। हुन तपाईँलाई थाहा छ नि, पहिला पहिला बनेको क्यामेरा अनि हर कुरा सुरुमा बनाउँदाखेरि कति सजिलो तरिकाले बनाएको हुन्छ त्यसको, त्यो अहिले हामीले कम्पनीबाट बनाउँदाखेरि थाहा नै हुँदैन कसरी बनायो भन्ने कुरा होइन। तर त्यसको मेन्टल, त्यसको त्यो सुरुमा बनाउँदाखेरि क्यामेरा भयो, घडी भयो होइन, तिनीहरू बन्ने बेलामा कति इजी तरिकाले बनाएको हुन्छ कि त्यो चाहिँ एकपल्ट हेरेसाथ आउने हुन्छ हामीलाई। अनि त्यो अहिले पो अलिक मेसिनरी अब हर कुरा करेन्ट ब्याट्रीबाट चल्ने बनायो भने गाह्रो भयो। पहिला त्यो हर कुरा ब्याट्रीबाट यस्तो चल्ने हुँदैन, त्यो आफै चल्ने बनेको हुन्छ कि होइन। अब पहिला क्यामेराहरू अब त्यो घरमा फोटो त घरमै धुनु मिल्थ्यो होइन, त्यो अँध्यारोमा फोटो धुने बेलामा photo camera black and white photo खिच्ने बेलामा खिच्यो, अनि खिचेपछि त्यसलाई धुने हो भने ब्ल्याक एन्ड व्हाइट फोटो अनि धुपो एउटा धुप बालेर त धुपको अनुसारमा पहिला त्यो धुन्थ्यो, त्यो केमिकलबाट हालेर के केमिकल खै त्यो के हो त्यसमा हालेर धुन्थ्यो र आफै बनाउनु मिल्थ्यो होइन। हो, त्यसैले तपाईँले तपाईँको भित्री कला लुकाउन सक्नुपर्छ। तपाईँले त्यो काम गर्दा परेको आफ्नो कुराहरू सब लुकाएर तपाईँ आफ्नो समाजको लागि चाहिँ तपाईँ ट्यालेन्टेड, सक्षमता होइन, तपाईँ बलियो, तपाईँ हर कुरा जान्ने र एकदम मास्टर माइन्डको भएपछि तपाईँलाई भ्यालु दिनेछ भन्ने यो रबर्ट ग्रिनको 30औँ लबाट हामी बुझ्छौँ। रबर्ट ग्रिनको 31औँ लमा के भनेको छ नि, विकल्प। विकल्प भनेको अल्टरनेट भनौँ न, अल्टरनेट तपाईँको विकल्प तपाईँ नै हुनुपर्छ र तपाईँलाई फाइदा हुन्छ। जस्तो विकल्प भनेको चियाको सट्टा कफी विकल्प होइन, विकल्प भनेको एकको सट्टा अर्को विकल्प होइन। जस्तो सर्बतको विकल्प आइसक्रिम होइन, अनि पैन्टको विकल्प सुरुवाल होइन, सर्टको विकल्प ज्याकेट होइन भने जस्तो विकल्प त्यसको ठाउँमा अर्को अर्को आउने। र तपाईँको विकल्प तपाईँ नै रोजोस् ग्राहकवर्गले, र तपाईँ शक्तिशाली हुनेछ भने मतलब तपाईँले बजारमा तरकारी पसल राख्दै हुनुहुन्छ भने एउटा बजारमा तरकारी पसल राख्दा हुन्छ भने 5वटा गाडा तपाईँकै हुन्छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 5। अनि एउटा ग्राहक आयो तपाईँकोमा एउटा केही कौली किन्दैछ, तपाईँले 10 रुपियाँ भन्नुभयो, तपाईँ पछि सेकेन्ड तपाईँले महँगो भएर त्यो मान्छे अब तपाईँको सेकेन्ड गाडामा गएछ भने कौली तपाईँ 10 रुपियाँबाट 1 रुपियाँ घटाएर 9 रुपियाँ भन्दा तपाईँको 1 रुपियाँ घटाएर अब 50 पैसा घटायो अथवा 25 पैसा घटाउँदाखेरि उसले घटायो भनेर अर्को नेक्स्ट गाडामा किन्छ नि त। नेक्स्ट गाडामा किन्दाखेरि त तपाईँको विकल्प जसरी नि त त्यो ग्राहक त गयो नि, तपाईँकैमा किन्यो नि होला, उसले 25 पैसा कममा किन्यो होला, तर 50 पैसा कममा किन्यो, तपाईँकै विकल्प तपाईँ नै भयो नि। हो, त्यसैले विकल्पमा पनि तपाईँ नै रोजोस् होइन। तपाईँ शक्तिशाली बन्नलाई तपाईँको विकल्पमा तपाईँ नै रोजोस्, एबिसी विकल्प पनि तपाईँकै नहोस् होइन। हो, त्यो भएपछि तपाईँ जसरी नि तपाईँ नै भयो होइन, जसरी नि तपाईँ नै भएपछि तपाईँको शक्ति बढ्यो होइन। हो, यस त्यो रबर्ट ग्रिनले अन्याय त विकल्प अर्कोको विकल्प पनि आफै नै दिन सक्नुपर्छ भनेर। जस्तो पार्टीमा, पोलिटिकल पार्टीमा पनि अब अध्यक्ष पद छ भने अब काका पछि भतिजालाई दिने, त्यहाँ अरू विकल्प अरूलाई नदिने, त्यसपछि त्यही परिवारभित्र पनि त्यो पार्टी चलायो नि त। अब जस्तो श्रीमान छ अध्यक्ष भने अब श्रीमती अध्यक्ष पछि त्यसपछि रुलमा श्रीमती भएपछि त्यो पार्टी त श्रीमान र श्रीमती विकल्पमा आफ्नै शक्तिशाली भयो नि।
हो, त्यसैले विकल्पमा पनि जहिले नै आफ्नै जित हुने तरिकाले त्यो विकल्प दिन सक्नुपर्छ भन्ने रबर्ट ग्रिनको मान्यता हो। 30औं नियममा रबर्ट ग्रिनको 32औं लमा के भनिन्छ भने हरेक व्यक्तिको कल्पना हुन्छ, त्यो कल्पनालाई प्रयोग गरेर तपाईँ आफ्नो फाइदा लिन सक्नुपर्छ हैन। त्यो शक्तिले त्यसरी फाइदा लिनु भनेको तपाईँ शक्तिशाली बन्नु हो। हर व्यक्तिको कल्पना हुन्छ, जस्तो रानी लक्ष्मी देवीको कल्पना थियो आफ्नो छोरा रणेन्द्र विक्रम राजा बनाउनु होइन। हो, राजा बनाउने क्रममा जङ्गबहादुरले कोत पर्व भण्डारखार पर्वमा सबै भाइबहादुरलाई हत्या गरेर होइन, हत्या गरेर ऊ श्री 3 महाराजसम्म बन्यो जङ्गबहादुर। त्यो थियो किनभने कल्पना थियो लक्ष्मी देवीको। लक्ष्मी देवीको कल्पनामा टेकेर जङ्गबहादुर राणा शासनको 100 वर्षसम्म शासन गर्ने तरिका अपनायो। मानव जातिले कल्पनाभित्र आशा होइन, आशाभित्र होइन, कल्पनालाई रुमलेर त्यसभित्र मजा लिएर बाँचिरहेको हुन्छ। हो, त्यस्तो कल्पनाभित्र तपाईँ प्रवेश गर्न सक्नु पर्यो। हो, त्यसरी त्यो व्यक्तिको कल्पनाभित्र तपाईँ प्रवेश गरिसकेपछि तपाईँको नियन्त्रणमा त्यो व्यक्ति आयो होइन। त्यो व्यक्ति तपाईँको नियन्त्रण आएपछि तपाईँ शक्तिशाली बन्नु सक्नुभयो। त्यसरी हरेक व्यक्तिलाई तपाईँले आफ्नो कल्पना, त्यसको कल्पनाको मजा लिन सक्नु, त्यसको कल्पनालाई मजा दिएर त्योबाट आफू फाइदा लिन सक्नु पर्यो। जस्तो कल्पना भने कुनै शोकिङ व्यक्ति हुनुहुन्छ होइन, शोकिङ व्यक्ति हुनुहुन्छ, धनाढ्य हुनुहुन्छ, उसको कल्पना के छ त भने उसको इच्छा पुरा गरिदिनु। जस्तो बाघको छाला उसलाई चाहिएको छैन, उसको बाघको छाला उसलाई पूर्ति गरेर उसको कल्पना त भयो नि, कल्पना पुरा गरेर तपाईँले केही रकम सबै बाघको छालाको तपाईँ 50,000 आउँछ भने तपाईँले त्यसको कल्पना पुरा गरेर तपाईँ 2 लाख पनि लिन सक्नुहुन्छ होइन। त्यसरी कल्पना, अर्को कल्पनामा प्रयोग गरेर तपाईँ फाइदा लिन सक्नुहुन्छ। रबर्ट ग्रिनको 33औं लमा के बताएको छ भने कुनै पनि व्यक्तिको कमजोरी हुन्छ, एउटा एउटा कमजोरी हुन्छ, त्यो कमजोरी पत्ता लगाउनुपर्छ। त्यो कमजोरी पत्ता लगाएर उसलाई त्यो कमजोरी पत्ता लगाएर अनि त्यो कमजोरीबाट उसलाई आफ्नो नियन्त्रण लिन सकिन्छ। जस्तो तपाईँले हुन्छ कुनै कुनै मान्छे महिलासँगको कमजोरी हुन्छ, कुनै मान्छे पैसासँग कमजोरी हुन्छ र कुनै मान्छे रक्सीसँग सम्बन्ध कमजोरी हुन्छ। रक्सी खान पाएपछि मक्ख बस्ने, कुनै केटी पाएपछि केटीसँग गफ गरेर बस्दिने होइन, कुनै कुनै मान्छे रक्सी खान पाएपछि रक्सीमा भुलेर बस्दिने। हो, त्यो कमजोरी पत्ता लगाएर तपाईँ जस्तो फाइदा लिन सक्नुहुन्छ। जस्तो लगाएर उसलाई त्यो कुरा दिएपछि जस्तो कुकुला हड्डी होइन, कुकुला हड्डी मासु दिएपछि राल चुहाउँछ, त्यस्तै राल चुहाएर तपाईँले आफ्नो नियन्त्रण लिन सक्छ होइन। हर व्यक्तिको कमजोरी हुन्छ होइन। त्यो जस्तो त्यो कमजोरी पत्ता लगाउनु पनि तपाईँ त्योसँग साथीभाइ घुलमिल गरेर आफ्नै दुई चारवटा कुरा नक्कली कुरा गरेर अनि उसको नक्कली कुरा गरेपछि उसले अनि आफ्नो विधि विस्तार बयान गर्ने क्रममा अनि तपाईँ उसको कमजोरी पत्ता लगाउने र त्यो कमजोरीमा समातेर अनि उसबाट उसलाई नियन्त्रण लिएर आफ्नो फाइदाको लागि चल्ने भनेर यो रबर्ट ग्रिनको 33औं लमा बुझ्न पाइन्छ। जो व्यक्ति सुरक्षित असुरक्षित छान्छ नि त्यसलाई सुरक्षित दिएर तपाईँले उसको कमजोरी पत्ता लगाउन सक्छ। जो व्यक्ति दुखी छ नि दुखीलाई सुख दिएर उसलाई उसको कमजोरी पत्ता लगाउन सक्छ होइन। जो सुख छ उसलाई त्यो सुखभन्दा माथिको सुख दिएर पनि उसलाई उसको कमजोरी पत्ता लगाउन सकिन्छ होइन। त्यसरी पत्ता लगाइसकेपछि उसलाई हामीले मजाले प्रयोग गर्न सक्छौँ होइन। हो, यसरी अर्को कमजोरी पत्ता लगाएर अनि त्यसमा खेल्न सक्नु नै रबर्ट ग्रिनको 33औं ल हो। मान्छे जातिले आफ्नो गोप्य स्थान र गोप्य ठाउँहरू कतिका यस्ता हुन्छन् कि अलिकति ठुलो बडाहरूको आफ्नै गोप्य स्थान, आफू बस्ने ठाउँहरू गोप्य हुन्छन् कि त्यस्तो कुराहरू पनि पत्ता लगाउन सकिन्छ उसँग टकिङ गरेर, स्पिकिङ गरेर। अर्को कुरा उसको बचपनको हुन्छ नि, बचपनमा उसको कमजोरी हुन्छ कि त्यो कमजोरी बचपनमा भएको कमजोरी उसको ठुलो हुन्जेल पनि हुन्छ कि त्यो कमजोरी हो। त्यो कमजोरी बचपनको कमजोरी पत्ता लगाउन पनि सकिन्छ उसँग वाद विवाद र उसँग उसको वरपरबाट होइन। अनि मान्छे फेरि लोभ, लालच, मोह होइन, अनि आनन्द होइन, सबै कुरो चाहने हुन्छ कि मान्छे होइन, मोज मस्ती पनि चाहने हुन्छ, आनन्द कति कुरा यस्ता हुन्छ नि, ऊ मोज मस्ती आनन्द चाहन्छ तर उसले भन्न नसक्ने हुन्छ। त्यस्तो लोभ लालच आनन्द मोह होइन बाट पनि उसको कमजोरी पत्ता लगाउन सकिन्छ। त्यो कमजोरीबाट पनि हामीले कमजोरी उसको पत्ता लगाउन सकिन्छ। जस्तो तपाईँले खरायोको एउटा कथा, खरायो र सिंहको छ नि, सिंहले एउटा जङ्गलमा सिंहले प्रत्येक जनावर एक एकवटा एक एक गरेर आएर आउनु पर्ने नियम बनाएको हुन्छ र अनि त्यो नियमअनुसार खरायोको पाल आउँछ। अनि खरायोले अब सोध्छ कसरी यसलाई ठिक पार्ने भनेर। अनि सिंह त लोभी हुन्छ होइन, लोभी। अनि सिंह खरायो जान्छ सिंहकोमा आहारा बन्न भनौँ न, आहारा बन्न जान्छ। र अनि सिंह खरायोले भन्छ म किन ढिलो आइस् भनेर सोध्छ कि। अनि ढिलो ए तपाईँभन्दा ठुलो मैले अर्को भेटेँ, उसले मलाई आउनै दिएन, जबरजस्ती म यहाँ आइपुगेँ। मभन्दा यो जङ्गलमा को छ त ठुलो, मभन्दा ठुलो राजा भनेर छ भनेर लाइन भन्थ्यो देखाउन। अनि जान्छ इनारमा देखाइन्छ, इनारमा पानी हुन्छ, पानीमा छाया देख्छ, छाया देख्छ, ओहो यहाँ त मभन्दा ठुलो जनावर रहेछ, यो ठुलो राजा रहेछ भनेर देखाइन्छ कि। अनि छाया देखेर सिंहले छाया देखाएर इनारमा हाम फाल्छ र ती मर्छ। हो लोभ लालच, किनभने उसले लोभ लालच देखाएर त्यहाँ इनारमा ऊ आफू बच्यो होइन। त्यसैले मान्छेको बच्चाको उसको साइकोलोजी, बच्चामा उसको के कमजोरी थियो ठुलो भएर नबताएर साइकोलोजीमा बच्चामा पनि उसको त्यो पत्ता लगाएर अनि त्यसपछि त्यसरी लोभ लालचबाट पनि उसको इच्छा आकाङ्क्षा र उसको कमजोरी पत्ता लगाउन सकिन्छ भनेर रबर्ट ग्रिनको यो पुस्तकमा हामी बुझ्न सक्छौँ। रबर्ट ग्रिनको 34औँ ल चाहिँ के छ भने तपाईँ हेर्दाखेरि धनाढ्य जस्तो देखियोस् होइन, तपाईँ एकदम धनाढ्य जस्तो, सम्राट जस्तो, राजा जस्तो होइन, एकदम खानदान जस्तो देखोस्, जसले तपाईँलाई कसले प्रश्न गर्न नसकोस्। तपाईँ देख्दाखेरि नै तपाईँको लुगालाई हावभाव र होइन बोल्दाखेरि पनि तपाईँ एकदम खानदान जस्तो देखोस्। अरूलाई तपाईँले गिफ्ट दिँदा दिन सकोस्, जुन तपाईँले गिफ्ट दिन्छ नि उसले तपाईँलाई कहिले पनि उता प्रश्न सोध्न सक्दैन, नेगेटिभ प्रश्न सोध्न सक्दैन होइन, तपाईँ खानदान जस्तो देखोस् होइन। अनि तपाईँले बोल्दा पनि प्रष्टसँग बोल्नुहोस् सकोस्, तपाईँले भाषण दिँदा पनि तपाईँ नडराइकन हैकमी तरिकाले होइन, हैकमी तरिकाले तपाईँ बोल्न सक्नुपर्छ होइन। र त्यहाँ भाषण गर्दा पनि तपाईँलाई नेगेटिभ प्रश्न कसले सोध्न नसकोस् होइन। अब तपाईँ एउटा ऊ छ नि, तपाईँले कतै भाषण दिँदै हुनुहुन्छ भने तपाईँले त्यहाँ भाषण दिने क्रममा भाषण अथवा केही दिनु भने त्यहाँ सुन्नेहरू तपाईँको लागि बच्चा जस्तो सोचोस्, बच्चा जस्तो सोच्नुहोस्। तपाईँ केही जानेको छैन, तपाईँ नै सबभन्दा फुर्तिलो, तपाईँ नै सबभन्दा ठुलो होइन, त्यहाँ मध्येमा सबै नै तपाईँभन्दा माथि अरू कोही छैन जस्तो सोच्नु सक्नुपर्छ। त्यसैले तपाईँले बोल्दाखेरि अरूले प्रश्न उठाउन सक्दैन। खानदानी जस्तो एउटा खानदानी हुन्छ नि, एउटा राम्रो गरगहना होइन, राम्रो गरगहना लगाउन सक्ने होइन, अलिकति कार चढेर हिँडेको छ भने त्यो माथि कसैले पनि प्रश्न उठाउन सक्दैन। जस्तो त्यो चोरै होस् तर एकदम नकारात्मक व्यक्ति होस्, तर समाजले उसले हानि नै गरेको छ भने ऊ कार चढेर टक्क आएको छ कसैको अगाडि भने त्यसलाई हतपत कसैले केही भन्न सक्दैन। हो पछाडि भन्ला उसलाई, उसको पछाडि चाहिँ ए यो यस्तो खराब छ, यो खराब छ, तर अगाडि उसको अगाडि ऊ के अरे कुकुर जस्तो बिरालो जस्तो भएर लुदुक्क भएर बस्छ। हो त्यो भनेको तपाईँको शक्ति नियन्त्रणमा अथवा तपाईँको शक्ति नियन्त्रणमा तपाईँ ठुलो हुनु हो, तपाईँको आफ्नो शक्ति बढ्नु हो, अरूलाई तपाईँले नियन्त्रण गर्नु हो होइन। जस्तो तपाईँ सम्राट अथवा राजा अथवा कोही छ भने कसैले केही प्रश्न गर्न सक्दैन नि, सबै उसको हजुर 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 भएर बस्छ। हो तपाईँ त्यो अरूको अगाडि अरूले तपाईँलाई हजुर भन्नु भनेको तपाईँ शक्तिशाली बन्नु हो। त्यसको लागि तपाईँले चाहे हावभाव अथवा तपाईँको लुगा लगाई अथवा गरगहना लगाई महँगो महँगो तपाईँ महँगो महँगो लगाउन सक्नुपर्छ। तपाईँ विलासी जीवन बिताएको देखेर मान्छे बिताउने मान्छेलाई पनि अथवा कसैले प्रश्न नेगेटिभ प्रश्न सोध्न सक्दैन, पछाडि भन्न सक्छ तर अगाडि भन्न सक्दैन। तपाईँ यस्तो ठुलो मान्छे बन्नुहोस् कि, यस्तो राजा जस्तो अथवा सम्राट जस्तो बन्नुहोस् कि अरूले तपाईँलाई दुःख पीडाको कुरा गर्दा तपाईँको उसको दुःख पीडालाई तपाईँले हटाइदिन सकोस्। त्यसैले तपाईँमाथि उनले दुःख पीडा भन्न सकोस्। तपाईँले कुनै पनि काम गर्नुहुन्छ र कुनै तपाईँको एउटा प्रोफेसनल छ भने तपाईँले महँगो पैसा लिनुहोस्। तपाईँले सस्तो पैसा लियो भने यो समाज यस्तो छ कि सस्तोले त्यसले राम्रो गर्दैन। तपाईँ जस्तो कुनै काम गर्नुहुन्छ, तपाईँ बिजुलीको काम गर्नुहुन्छ अथवा तपाईँ क्यामेराम्यान हुनुहुन्छ अथवा तपाईँ त्योभन्दा ठुलो वकिल हुनुहुन्छ अथवा डक्टर हुनुहुन्छ होइन भने तपाईँले महँगो फी लिनुहोस्। किनभने महँगो फी लिएपछि त्यो राम्रो छ। अहिलेको समाजको त महँगो फी लिन्छ भने ओ त्यो राम्रो छ, क्या राम्रो छ, त्यो राम्रो काम गर्छ। त तपाईँ राम्रो काम गर्नुहुन्छ तर तपाईँ सस्तो फी लिनुहुन्छ भने त्यसले सस्तो फिल हुनु भने त्यो नराम्रो काम गर्ने भएर सस्तो फी लिएको हो। त्यसैले तपाईँको काम गर्नु, तपाईँको कुनै प्रोफेसनल छ भने तपाईँ महँगो फी लिनुहोस्। अनि तपाईँ महँगो फी लिए जस्तो तपाईँ कतिवटा 17-18वटा मूर्ख मध्येमा 17-18 कतिवटा मूर्ख छ, मूर्खमध्ये एउटा मूर्ख त्यो हो। तपाईँको प्रोफेसनल कामको सस्तो प्राइस लिनु पनि तपाईँ मूर्खताभित्र पर्छ। तपाईँ जस्तो एक कुनै काम गरेर तपाईँले 1 लाख रुपियाँ लिनुहुन्छ भने होइन, एउटा कामबाट 1 लाख लिनुहुन्छ, तर त्यही काम तपाईँले 1 लाख रुपियाँ कमाउनुलाई 5वटा काम गर्नुपर्ने हो। 20,000 दिएछ भने 5वटा काम गर्नु, तपाईँ 5वटा काम गर्दाखेरि गर्नुहुन्छ भने 5वटा काम गर्दा तपाईँ बिजी भयो त एक घन्टामा त्यही तपाईँ एक दिनमा 1 लाख रुपियाँ कमाउनुहुन्छ भने तपाईँलाई 5 दिन लाग्यो 1 लाख रुपियाँ कमाउनुलाई। तपाईँको शारीरिक हिसाबले तपाईँको समय पनि हानि। त्यसैले तपाईँ सकेसम्म तपाईँले कसैको महँगो पैसा लिनुहोस्। अर्को कुरा तपाईँले टार्गेट बनाउनु, तपाईँको शत्रु बनाउनु छ भने ठुलो ठुलो शत्रु बनाउनुहोस्। तपाईँको हर कुरामा नेता हुन्छ, हर समय हर कुरामा नेता र त्यसमा एउटा लिडिङ गर्ने मान्छे हुन्छ, जस्तो पोलिटिकलमा होस् अथवा कुनै काम सेक्सनमा होस्। अहिले त हर कुराको समूह हुन्छ, हर समूह समूह बोस हुन्छ एउटा। हो, त्यो बोसलाई तपाईँले टार्गेट बनाउनुहोस्। तपाईँको शत्रु हो भने त्यो बोसलाई टार्गेट बनाउनुहोस्, अरू त छिनामिना भइहाल्छ। एउटा तपाईँको त्यो बोस तपाईँ पोलिटिकल पार्टीमा हुनुहुन्छ भने पोलिटिकल पार्टीको एउटा अध्यक्ष सदस्य अध्यक्ष हुन्छ। त्यो अध्यक्षलाई तपाईँले एटेक हानिसकेपछि त अरू त त्यो छिनामिना भइहाल्छ। हो, तपाईँले त्यसैले शत्रु बनाउनु सक्नु, शत्रु बनाएछ भने त्यो छिनोमिनोलाई ठुलोलाई शत्रु बनाउनुहोस्। तपाईँले कसैलाई आक्रमण गर्नुहोस् भएछ भने जस्तो एउटा गरिबको बच्चालाई आक्रमण गरेछ भने एउटा रगत टाउको फुटेछ भने रगत नपाएर पनि मर्न सक्छ। तर अलिक धनी छ भने त रगत के हातखुट्टै काटेछ भने त उसले उसलाई हान्न सक्ने एबिलिटी हुन्छ नि। त्यो पछि फेरि ठुलो समूहको सबभन्दा ठुलो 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 अध्यक्ष बोसलाई हानेपछि अरू त झिनामिनाहरू त डराइहाल्छ नि। हर समयमा तपाईँले हर कुरामा बाटो आफै बनाउन सक्नुपर्छ। मुलाको डोप मुलाले खन्छ भन्छ नि होइन, मुलाको डोप मुलाले खन्छ भन्छ नि। हो, त्यस्तो तपाईँले आफ्नो बाटो आफै बनाउनुपर्छ। यो 34औं नियममा के पनि पाइन्छ भने तपाईँ पद पाउन गाह्रो छ होइन, कुनै पनि पद पाउन गाह्रो छ र पद पाइसकेपछि जोगाउन गाह्रो छ। तपाईँले ठुलो पद पाइसकेपछि फेरि पद जोगाउन गाह्रो छ। हो, पद पाइसकेपछि तपाईँले पद जोगाउन तपाईँ शान्त रहनुहोस्। तपाईँ ठुलो पदमा हुनुहुन्छ तर तथनाम बोल्नुहुन्छ होइन, जे पायो त्यो बोल्नुहुन्छ। पोलिटिकल पार्टीहरू तपाईँले सुन्नुहुन्छ नि, पोलिटिकल पार्टीबाट मन्त्री सन्त्री बनिसक्यो, प्रधानमन्त्री बनिसकेको हुन्छ, जे पायो त्यो बोल्छ, बोलेको हुन्छ होइन, सोसल मिडियाहरूमा बोल्छ। बोलिसकेपछि अनि उसको पद जान्छ, किनभने जे पायो त्यही बोलेर। त्यसैले तपाईँले पद पाइसकेपछि तपाईँ शान्त रहनुहोस् होइन, शान्त रहनुहोस्। शान्त रहेर तपाईँको आफ्नो दिमागी रूपमा चलाउनुहोस्, तर त्यो पायो त्यही बोल्ने होइन, मुख चलाउने गर्नु हुन्न भनेर यो हामी 34औं लमा पाउँछौँ। रबर्ट ग्रिनको 35औं लमा के बताइन्छ भने तपाईँले समय परिस्थिति अनुसार तपाईँको आफ्नो सिपलाई परिवर्तन गर्दै लानुपर्ने हुन्छ होइन। यदि समय परिस्थिति अनुसार तपाईँको सिपलाई परिवर्तन गर्दै लगेन भने त्यो सिप काम लाग्दैन। त्यसैले देशकाल परिस्थिति र समय अनुसारको तपाईँले तपाईँको सिपलाई परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तो तपाईँ किसानी हुनुहुन्थ्यो र किसानी हुनुहुन्थ्यो भने तपाईँ किसानको लागि तपाईँले उही पहिलाकै जस्तो गोरु जोत्ने अनि त्यसपछि कुटोले कोदाले युज गर्ने थाल्यो भने तपाईँको खेतीको केही महत्त्व हुँदैन, केही बढ वृद्धि हुँदैन। पुरानो टाइपको भने मल पनि उही गोबर मल हाल्ने हो भने तपाईँको उत्पादन माथि जान सक्दैन। समय परिस्थिति अनुसार तपाईँले परिवर्तन गरेर जस्तो हाइब्रिड बिउहरू रोप्ने धेरै उत्पादन गर्नको लागि होइन, अब युरिया मलहरू युज गर्ने र मिसिनहरू र खन्दा पनि मिसिनहरू युज गर्ने होइन, बिउ रोप्दा पनि मिसिन युज गर्ने, पानी हाल्दा पनि मिसिन युज गर्ने होइन। जस्तो अहिले त बिउ विदेशतिर त प्लेनले पनि पानी हाल्छ आफ्नो खेतीको लागि होइन। रोप्ने पनि सबै मिसिन हाम्रो चाइनाहरूमा देख्न सकिन्छ, नजिकको देशहरूमा रोप्ने हाम्रो नजिक छिमेकी राष्ट्रहरूमा इन्डियाहरूमा देख्न सकिन्छ होइन। सबै मिसिनबाट युज गर्ने। त्यो परिस्थिति अनुसार र वातावरण अनुसार त्यो चेन्जेबल भएन भने तपाईँको त्यो पहिलाको जस्तो हो नि, एक माना बिउमा एक पाथी मात्रै फल्छ। अब अहिले त एक माना बिउले कमसेकम एक मोहन एक ट्रक होइन फलाउनु पर्ने स्थिति छ। हाइब्रिड बिउहरू रोप्ने, समयअनुसार परिवेश अनुसार चल्नुपर्छ भने चाहिँ तपाईँ जस्तो कुनै गरगहना बनाउनुहुन्छ भने पहिला जस्तै सुन ठोकेर गोलो बनायो, अब त अहिले बुट्टेदार बनाउनु पऱ्यो। हो, त्यो बुट्टेदार बनाउनुलाई परिस्थिति अनुसार समयअनुसार चल्न सक्नु पऱ्यो, ग्राहकको चाहना अनुसार चल्न सक्नु पऱ्यो होइन। अनि तपाईँको अहिले समयअनुसार परिस्थिति अनुसार जस्तो इन्टरनेट होइन, तर उही बेलामा जन्मेको भनेर मोबाइल नचलाउने उही हो होइन। अब त्यस्तो गऱ्यो भने तपाईँको परिवर्तन अनुसार चल्न सक्दैन। अब अहिले इलेक्ट्रोनिक जमाना होइन, इलेक्ट्रोनिक जमाना अहिले त के छ, इलेक्ट्रोनिक साइकल चढेर तपाईँ कहीँ पुग्न सक्नुहुन्छ। पहिलाको जमानामा तपाईँ यहाँबाट खुट्टाले हिँडेर यहाँबाट सिन्धुपाल्चोक यहाँबाट खुट्टाले हिँडेर तपाईँको कहिले प्रगति will power लिन सक्नु पऱ्यो तपाईँले, त्यो परिस्थिति समयअनुसार तपाईँको चल्न सक्नु पऱ्यो होइन। जब समयअनुसार परिस्थिति अनुसार चल्यो भने पछि पर्नुहुन्छ र तपाईँको हर तपाईँको सिपलाई, तपाईँको प्रोफेसनल कामलाई परिवर्तन गर्दै लान सक्नु पऱ्यो होइन। पहिला पहिला छामेर नाडी छामेर डक्टरले औषधि गर्थ्यो भने अहिले त भिडियो एक्सरेहरू छिराएर मान्छेको अङ्ग प्रत्यङ्गहरूमा पनि क्यामेरा छिराएर गर्छन्। त्यो समयअनुसार परिवर्तन हुँदै गएको हो क्या। अर्को कुरो के हो भने कुनै काम यस्ता हुन्छन् कि त्यो समय पर्खनु पर्ने हुन्छ, एउटा बिन्दु आउँछ, त्यो बिन्दुमा गएपछि मात्र तपाईँको त्यो परिवर्तन गर्न सकिन्छ तपाईँको होइन। जस्तो त्यस्तो गरेर तपाईँ वेट गरेर स्लो पोइजन तरिकाले तपाईँले काम गर्नुपर्ने हुन्छ। तपाईँको कुनै त्यस्तो प्रोजेक्ट छ, जुन प्रोजेक्ट तपाईँले त्यो बिन्दुमा एउटा बिन्दुमा गएपछि मात्र त्यो सक्सेस हुनेछ भने तपाईँले स्लो पोइजन तरिकाले काम गर्नुपर्ने हुन्छ। जस्तो एउटा फल छ, फल पाक्नलाई तपाईँले फल पाक्नुभन्दा अगाडि खायो भने पनि तपाईँको त्यो फल तितो हुन्छ, फल पाकिसकेपछि पछाडि खायो भने त्यो फल अमिलो हुन्छ। तपाईँले गुलियो हुने समय कुन समय गुलियो हुन्छ फल भन्ने कुरा तपाईँले चिन्न सक्नुपर्छ। हो, त्यो गुलियोको समयमा तपाईँले फल खान सक्नुपर्छ होइन। जस्तो हाम्रो देशमा पनि अब पहिला नै यो पोलिटिकल सेक्सनबाट होइन, पोलिटिकल सेक्सनबाट पहिला नै गणतन्त्र आउन सक्दैन थियो नि। त्यो एउटा समय थियो जुन टाइममा जुन समयमा गणतन्त्र ल्याउन सक्छ र यो देशमा भनेपछि मात्र आन्दोलन जनयुद्ध भयो। अनि त्यसपछि यो देशबाट यो देशका राजा पहिले नै अब के अरे उसको पालामा होइन, के अरे त्रिभुवनको पालामा होइन, वीरेन्द्रको पालामा हटाउन सक्दैन थियो भने अरू त्योभन्दा पछिको समयमा हटाउने एउटा बिन्दु आयो, त्यो बिन्दु आएपछि मात्रै हटाउन सकियो नि त होइन। हो, त्यो एउटा बिन्दु हुन्छ, कुनै पनि एउटा बिन्दु हुन्छ, त्यो बिन्दुमा गएपछि मात्र सक्सेस गर्ने हुनाले त्यो तपाईँको स्लो पोइजन तरिकाले गर्नुपर्छ। रबर्ट ग्रिनको 36औं नियममा के बताउँछ भनेको तपाईँले कुनै कुरा पाउँदैन भने त्योबाट पर बस्नुहोस्। जस्तो नजाने गाउँको बाटै नसोध्नुहोस् नि, जुन कुरा तपाईँले पाउन सक्दैन त्यसलाई घृणा गर्नुहोस्। के अरे दाख अमिलो छ होइन, अङ्गुर अमिलो छ, तपाईँले त्यो अङ्गुर पाउँदैन भने त्यसलाई अमिलो छ भनिदिनुहोस् कि। अमिलो भनेपछि अमिलो मनदेखि नै अमिलो भनेपछि तपाईँलाई त्यसको मतलब भएन, त्यो मिठो छैन भन्ने भएपछि होइन। तपाईँलाई जुन कुरा जस्तै तपाईँलाई कसैले हेला अपहेला गर्छ भने पनि तपाईँले त्यसलाई गरौँ तरिकाले नलिनुहोस्, हलुका तरिकाले होइन। तपाईँलाई कसैले नराम्रो नेगेटिभ सोच्छ भने तपाईँले त्यस नेगेटिभको लागि तपाईँले ए त्यसले मलाई नेगेटिभ सोच्यो भनेर सोच्ने, त्यसलाई हलुका तरिकाले लिनुहोस्। जुन कुरा पाउँदैन नि त्यसलाई चाहिँ तपाईँले मनदेखि नै निकालिदिनुहोस्। रबर्ट ग्रिनले त्यो बताएको छ कि किन तपाईँले नपाउने कुरालाई जस्तो मान्छेको हुन्छ नि, अब एउटा टिचर छ होइन, टिचर छ तर नराम्रो छ, तर ऊ बोल्न सक्छ, उसले टिचरले पढाउन सक्छ, उसको पढाइको उसले ऊ त मोटिभेसन अथवा पढाउने टिचर काम गर्न जानु पऱ्यो नि, तर राम्रो छैन, ऊ राम्रो बन्नलाई ऊ अनुहार दलेर बन्न त सकिँदैन, तर धेरै त बन्न सकिँदैन नि। तर कुनै अब एकदम बोल्न सक्छ तर उसको हाइट तल्लो छ भने हाइट बढाउन, हाइट सानो छ भने हाइट बढाउन सक्छ, उसले सक्दैन नि, उसले आफ्नो हाइट बढाउन सक्दैन नि। हो, त्यो कुरा हाइटको टेन्सन लिनु हुँदैन। टेन्सन म सानो छ, म डल्लो छ, म सानो छ, मेरो हाइट म बाउन्ने छु भनेर तल सोच्यो भने सबै तपाईँ गिर्नुहुन्छ। त्यस्तो कुरा थिङ्क गर्नै भएन। तपाईँले जुन सक्दैन नि त्यो कुरा थिङ्क गर्नुहोस्, तपाईँले सक्ने कुरा मात्रै तपाईँ गर्नुहोस्। अर्को कुरा, तपाईँले जुन कुरा सक्दैन नि सक्दैन भने तपाईँ नाली सोध्नुहोस् कि नालीलाई चलायो भने गन्ध आउँछ नि त, तपाईँको त्यो नालीलाई चलायो भने गन्ध आउँछ, त्यो गन्ध किन आउने, नचलाउनु, त्योबाट पर बस्नुहोस्, तपाईँ शान्त भएर बस्नुहोस्। तपाईँले कसैले घृणा गर्छ, तपाईँलाई कसैले आक्रमण गर्छ भने तपाईँले सक्दैन भने तपाईँको आफ्नो बिन्दु एउटा पोइन्ट आउट गर्नुहोस्, त्यो बिन्दुमा गएपछि म यसलाई केही गर्छु भनेर सोध्नुहोस्, होइन। त्यो तपाईँले म सक्दिनँ सक्दिनँ भनेर सबै तपाईँले बसिरह्यो भने होइन, सक्दिनँ भने तपाईँ मेन्टली रूपमा तपाईँ हार्नुहुन्छ। तर म सक्छु होइन, तर अहिले म केही बेर शान्त रहन्छु होइन। त्यसरी मेन्टल रूपमा टर्चर गर्ने तरिकालाई पनि तपाईँले त्यसरी शान्त भएर तपाईँ आफू शान्त भएर तपाईँले त्यसको एउटा बिन्दु पत्ता लगाउन सक्नुहुन्छ र जुन बिन्दुले गर्दा जुन पत्ता लगाइसकेपछि तपाईँले त्यो कामलाई सक्नुहुनेछ होइन, सक्नुहुनेछ। अब त्यसमा चाहिँ तपाईँले साम दाम दण्डभेद तपाईँले सबै युज गर्नुपर्नेछ। त्यसैले जुन काम याकुलाले हट्नु भन्छ नि, याकुलाले म पेलिदिन्छु भन्छ नि मान्छेले, याकुलाले पेलेर पनि म जित्छु भन्छ नि। तपाईँ कुनै गेम खेल्दै हुनुहुन्छ, गेम खेल्दै बक्सिङ खेल्दै हुनुहुन्छ अथवा कुनै फुटबल खेल्नुहुन्छ नि, त्यो पार्ट त्यो क्लब टिमलाई त म ह्याकुलाले पेलिदिन्छु भन्छ नि। हो, तपाईँले त्यो ह्याकुलाले पेल्न सक्ने तपाईँसँग क्षमता हुनु पऱ्यो। जुन ह्याकुलाले पेलेपछि तपाईँको मन जितेँ मैले जितेँ भने पहिले नै खेल्नुभन्दा अगाडि, गेम खेल्नुभन्दा अगाडि तपाईँले जितेँ भन्ने सपना देख्नुपर्छ। त्यो सपना जितेँ भन्ने सपना देखेपछि तपाईँको सफलता हुन्छ। हो, त्यो भनेको तपाईँले जुन काम, जुन सपना, जुन सभ्य, जुन चाहिँ काम गर्न सक्नुहुन्न भन्ने कुरा तपाईँले पाइसकेपछि मतलब तपाईँको मेन्टली रूपमा नै, तपाईँको फिजिकल्ली र मेन्टल रूपमा तपाईँ हारिसकेको हुन्छ कि। त्यो चाहिँ त्यसरी त्यो मेन्टली फिजिकली हार्नु भनेको चाहिँ तपाईँ तल झर्नु, तपाईँको शक्ति घट्नु हो। त्यसो फिजिकली र मेन्टली रूपमा तपाईँ जित्नको लागि तपाईँले पहिला नै जितेँ, म सक्छु, यो काम गर्न सक्छु भन्ने कुरा तपाईँको मन मस्तिष्कमा आउनुपर्छ। जुन काम सक्दैन अथवा तपाईँले अवहेलना गर्छ भने त्योबाट शान्त रहनु, केही समय तपाईँ शान्त रहेर तपाईँ एउटा बिन्दु पत्ता लगाउनु, जुन बिन्दुमा गएपछि म यसलाई जित्न सक्छु अथवा म गर्न सक्छु भनेपछि तपाईँलाई त्यो कामलाई आँट्नुहोस्। रबर्ट ग्रिनले 36औँ लमा यसरी बताएको हामी पाउँछौँ। त म तपाईँलाई मैले भन्दैछु, मैले जति पनि उदाहरण दिन्छु, उदाहरण चाहिँ मैले नेपाली, हामी नेपाली हो भने नेपालको परिप्रेक्ष्यमा दिएको उदाहरण हो। उसको रबर्ट ग्रिनको किताब अनुसारको यसमा उदाहरण दिएको छैन, सबै हामी परिप्रेक्ष्य अनुसारको, हाम्रो देश अनुसार, परिस्थिति अनुसार, काल अनुसारको र समय अनुसार र होइन परिबन्धमा बाँधिएको अनुसार हामीले उदाहरण दिएको। त्यो उदाहरणलाई तपाईँले बुझ्नको लागि हो। तपाईँले युरोपियन उदाहरण, हामीले विदेशी उदाहरणहरू त हामीमा लागू नहुन सक्छ, त्यसरी हामीमा भएको उदाहरण दिएको हुनाले तपाईँले बुझ्नुहोस्, यो किताब अनुसारको होइन कि त्यसको ल चाहिँ त्यो रबर्ट ग्रिनको the 48 law of पावरबाट दिएको सिद्धान्त थ्योरी चाहिँ, तर त्यसको उदाहरणहरू सबै हाम्रै परिवेश अनुसारको दिएको हुनाले तपाईँले बुझ्दै हुनुहुन्छ नि होइन भन्दै यो तेस्रो भाग म तपाईँलाई यहीँ अन्त्य गर्न चाहन्छु, किनभने यो भिडियो लामो बन्छ, त्यो सकेसम्म छोटो बनाउनु खोज्दा खोज्दा कहिलेकाहीँ लामो बन्छ, त्यही भएर यहीँ अन्त्य गर्न चाहन्छु।
Over the edge, feel like I'm floating.